नमस्कार, सदा झैँ फेरि पनि अर्को कविता लिएर उपस्थित भएकी छु। कविताको शीर्षक छ किसान मेरा अन्नदाता। आफ्नो पसिनाको मूल्य नभनी हिउँद न बर्खा बिहान बेलुका केही नसोची बाँझो भिर पाखा सुक्खा जमिन नि आफ्नै बनाई जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भनी दिन रात खटी म जस्ता कैयौँको पेट पाल्ने किसान मेरा अन्नदाता। कम्मरमा बाँधेको पटुकीले आकाशबाट पर्दै गरेको झरीसरी निधारमा आएका पसिना पुछ्दै कुटो कोदालो हँसियालाई आफ्नो सन्तानको नाम दिँदै नेपाली माटोको सम्मान गर्न दिन रात नभनी माटोसँग खेल्ने ती किसान मेरा अन्नदाता। उदाउँदै गरेका बिहानीको उषाको किरणसँगै मुखमा पानीका छिटा फाल्दै नफाली हलो अनि गोरु लिई कुटो कोदालो आफ्नो प्राण बनाई दिनभर आफू भोक भोकै रही भोलि फेरि उषा आउँछ भन्ने आशामा आएको निशालाई सहर्ष स्वीकार गर्दै प्राङ्गारिक खेती उत्पादन गरी सबैलाई खान दिने ती किसान मेरा अन्नदाता। धनी अनि गरिब कसैलाई नछुट्याउने गरी जति जे गरे पनि चाहिने त्यो अन्न सबैको मन मस्तिष्क अनि आत्मामा सुरक्षित छ। विदेशी दुःखमा जान नपरोस् भनी आफ्नै देशमा बैंकको लोन लिई आफ्नो देशमा जन्मनुमा गर्व गरी माटोमा हात खुट्टा काला अनि फुट्दा पनि त्यही परिश्रम गर्ने परिश्रमी ती किसान मेरा अन्नदाता। सबैका आफ्नै छुट्टै पिता नेपाल आमा हामी सबैकी माता। नेपाल आमासँग लागेको ऋण तिर्न भनी कृषिमा जुटेर कृषि प्रधान देश भनी यथावत गर्न लागेका कैयौँ नेपाली दाजुभाइ रगत चाहिँदा दिने जीवनदाता मेरो अनि कैयौँ नेपालीको पेट पाल्न सघाउने ती समाजसेवी किसान मेरा अन्नदाता।